हामी आफ्नो टाउकोमा कफन बाँधेर आएका हौँ, हामीलाई मर्नसँग डर छैन। तर हामी अझै चाहन्छौँ यो देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, हामीले त्यो चाहेका छौँ। हामीले के माग्यौँ? प्रधानमन्त्रीको घर मागेका छौँ। हामीले प्रधानमन्त्रीले पाउने सेवा सुविधा मागेका छौँ। हामीले भनेका छौँ आज दुर्गा प्रसाईलाई खाएको ऋण नतिर्ने भन्ने एउटा जुन ट्याग लागेको छ, साँच्चै भन्ने हो भने दुर्गा प्रसाई सबैभन्दा इमान्दार हो। दुर्गा प्रसाईका अभियन्ताहरू सबैभन्दा इमान्दार हुन्। आफूले खाएको ऋण सार्वजनिक गरेर सरकार हामीलाई बाँच्न दे भनेका छन्। के भनेका छन्? हामीले सरकार हामीलाई बाँच्न दे, हामीलाई ऋण लाग्यो केही गर्छु भन्दा भन्दै हाम्रा बाबुबाजेले कमाएको धन सम्पत्ति हाम्रो ब्याङ्कले हामीलाई दुनियाँ आश्वासन देखाएर हामीले ब्याङ्कमा राख्यौँ। आज हाम्रो श्री सम्पत्ति खोसियो, हामीले कमाएर तिर्छौँ भन्दाखेरि हामीलाई अराजक बन्यो, ठग बन्यो, चोर बन्यो। हामी गुन्डा हुन्थ्यौँ भने, चोर हुन्थ्यो भने अहिले छिनभरमा हामीले चाह्यो भने त्यसैभरिका ब्याङ्क तोड्न सक्छौँ, फोड्न सक्छौँ। किनभने हिजो त्यो माओवादीले यिनै ब्याङ्क तोडेको होइन, यिनै सहकारी फुटालेको होइन। हामीले देखेका छौँ, त्यो हामीले पनि गर्न सक्छौँ। तर हामी त्यो सरकारबाट आएका होइनौँ, हामी त्यो सरकारबाट आएका होइनौँ। म भन्न चाहन्छु, अब सम्पूर्ण देशवासीहरूले तपाईँहरू दुईटा कित्ता छुट्याउनुहोस्। तपाईँहरू देश बेच्ने कित्तामा उभिनुहुन्छ कि जनता बचाउने कित्तामा उभिनुहुन्छ? दुर्गा प्रसाई भनेको जनता बचाउने कित्तामा उभिएको। हामी भलै संख्यामा थोरै छौँ, हामीमा विश्वास छ, हामीले यो विश्वास जितेरै छाड्छौँ। दुर्गा प्रसाईले यो व्यवस्था ढलाएरै छाड्नुहुन्छ र सम्पूर्ण देशवासीले न्याय पाउनुहुन्छ। त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो जिल्ला जिल्लाबाट अब दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउनुहोस्। हामीले चिउरा खाएर पानी खाएर किन नहोस्, हामी यो व्यवस्था परिवर्तन गर्नुपर्छ साथी हो। यति भन्दै मैले नारा लगाउँछु, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, अस्ताका बन्दीलाई रिहा गर, अस्ताका बन्दीलाई रिहा गर, लुटतन्त्र बन्द गर, लुटतन्त्र बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, आस्थाका बन्दीलाई रिहा गर, तिनकुने घटनाको समिति गठन गर, तिनकुने घटनाको छानबिन समिति गठन गर, ओली सरकार मुर्दाबाद।
धन्यवाद हाम्रो अभियन्ताज्यूले।